त्यहाँबाट सँगै स्ट्रिटमा आउनु नि त, सँगै
म 2 महिना अलिकति त्यसैबाट गाएँ। अफिसमा हाम्रो पूर्णिमा बहिनीको चाहिँ विमोचन कार्यक्रममा तपाईँहरू पनि आउने हो। 396 सँगै स्ट्रिट।
रातम्य वस्त्र प्रिय स्वर्ण झै स्वरूप मेरो रातम्य वस्त्र प्रिय, अनेकन गरगहनाले सजिएर 10 हात म फिजाउँदै पूर्ण एक मेरो शरीर, अन्याय विरुद्ध लम्कँदैछु युद्ध गर्न, लम्कँदैछु युद्ध गर्न। नमस्ते। यस सभामा पाल्नुभएका सम्पूर्ण साहित्यकार तथा साहित्य अनुरागी महानुभाव, पत्रकार, समाजसेवी महानुभावहरूमा आजका यस कवयित्री, हङकङवासी कवयित्री पूर्णिमाजी शाहको लम्कँदैछु युद्ध गर्न विमोचन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तथा साप्लाबुङ प्रकाशन हङकङको तर्फबाट न्यानो न्यानो अभिवादन तथा हार्दिक धन्यवाद। अब यससँगै हामीले कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। छोटो हाम्रो आसन ग्रहणको, अतिथिहरूको आसन ग्रहणको कार्यक्रमलाई सुचारू गर्न चाहन्छौँ। कार्यक्रम अलिक ढिलो हुन गएकोमा हामी प्रकाशकको तर्फबाट क्षमा प्रार्थी छौँ। साहित्यकार एवं पत्रकार, कथाकार, गीतकार, अनुसन्धानकर्ता पनि हुनुहुन्छ उहाँ जेबी किराँतीज्यू। आज प्रथम पटक साहित्यिक भेलामा देख्दैछु उहाँलाई सायद सबैजनाले, तर उहाँलाई नचिन्ने सायदै होला। त्यस्तै गरी अर्को टिप्पणीकार हुनुहुन्छ कवि, गीतकार एवं साप्लाबुङ साहित्यिक पत्रिकाका व्यवस्थापक डिबी पालुङाज्यू। रामजी फुलुङराईज्यू, सरी, कृपया अगाडि आइदिनु होला, ज्ञान वितरण गरिदिनु होला उहाँलाई नि। क्रममा यस विमोचन कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि साप्लाबुङ पत्रिकाका सदस्य श्री धर्मबहादुर राईलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू अनि देशमा आसीन विभिन्न सङ्घ संस्था तथा व्यापारिक वर्ग अनि अनुरागी तथा विभिन्न वर्ग क्षेत्रबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो साप्लाबुङ प्रकाशनको तर्फबाट स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मलाई एउटा स्मरण गर्न मन लाग्यो। 2008 सालको जति बेला हामी दुई तिनजनाको एउटा भेलाले यस्तो निर्णय गऱ्यौँ, हङकङमा धेरै सङ्घ संस्थाहरू छन्, धेरै अब क्रियाशील व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको माझमा हामीले पनि केही नयाँ नौलो काम गर्न पाए हुन्थ्यो कि भन्ने खालको एउटा जुन हाम्रो बहस भयो। त्यसपछि हामीले के गर्ने त भन्दाखेरि होइन, एउटा साहित्यिक क्षेत्र भनेको यस्तो क्षेत्र हो जसले यो हाम्रो नेपाली समाजलाई मात्र नभएर यो विश्वको एउटा मानव समाजलाई चाहिँ अब एउटा मतलब आँखाको नानीको झैँ अब काम गर्ने क्षेत्रमा हामीले हात हाल्न पायौँ भनेदेखि कसो होला भन्ने सिलसिलामा यो साब्लाबुङ पत्रिकाको जन्म भएको थियो। त्यति बेला हामीले सायदै दुई तिनजनाले गरेको एउटा निर्णय आजको यो रूप लिन्छ होला भनेर त हामीले त्यति बेला यो मतलब अनुमान पनि गर्न सकेका थिएनौँ। तर आज यो रूपमा पाएको देख्दाखेरि हामी साब्लाबुङ प्रकाशन अथवा साब्लाबुङ साहित्यिक पत्रिकाको तर्फबाट हामी तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छौँ। त्यति आउँदैन, तर पनि अब एउटा मतलब साहित्य अनुरागी भएको नाताले मैले यो भनिरहेको छु व्यक्तिगत कुरा। तर पनि के हो भने एउटा प्रकाशन गृह भइसकेपछि हामीले पनि यो अपेक्षा गर्छौँ। त्यति भन्दै यहाँहरूको न्यानो माया अथवा यो उपस्थितिलाई धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
घरती मगर त्यसै गरी आउनुभयो र मनोज घरती मगर, प्रशान्त चौधरीहरू फेरि आएर हङकङको यस परिवेशलाई अझ ऊर्जाशील बनाउनुहुन्छ भन्ने हामीलाई अपेक्षा छ। यसै गरी साप्लाबुङले केही अगाडि मात्रै कृतिहरू प्रकाशन गरे र अहिले पनि गर्ने क्रममा छ र पछाडि पनि धेरै चाहिँ क्युमा छ भन्ने चाहिँ हाम्रो प्रकाशकज्यूले भनिराख्नु भएको छ। यसरी नै साप्लाबुङले पनि एउटा पुलको काम गरेर एउटा सर्जकलाई अगाडि ल्याउनका लागि भूमिका निर्वाह गरिदिनु हुनेछ र गर्नुहुनेछ। यसको लागि हामी सर्जकहरूको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी कृष्ण लातीज्यू, तुलसी राणाज्यू, रबिन लिङ्गदेनज्यू, उहाँ दुईजना दिइराख्नु भएको छ। त्यस्तै गरी देवराज राईज्यू यहाँ शिक्षक यहाँ अगाडि हुनुहुन्छ, यहाँ अगाडि हुनुहुन्छ। अब कार्यक्रमलाई निरन्तरता दिनेछौँ र यस आजको कार्यक्रमका नायक अथवा नायिका के भनिन्छ त्यो त मलाई थाहा भएन, लम्काउँदैछु युद्ध गर्नका सर्जक कवयित्री एमबी राईज्यू र बधाई छ पूर्णिमाजी शाहलाई। त्यस्तै गरी कवयित्रीलाई खदा लगाएर अभिनन्दनले चाहिँ अभिनन्दन गर्न सक्नुहुनेछ। धन्यवाद दिपाज्यूलाई, राईज्यूलाई, प्रकाशकज्यूलाई पनि उहाँले अभिनन्दन गर्नुभयो खदा उडाएर, धन्यवाद उहाँलाई। धन्यवाद राजकुमार राईज्यूलाई र बधाई तथा शुभकामना छ पूर्णिमाजी शाहज्यूलाई। टेबलमा खदा छ, अन्य व्यक्तिहरूबाट पनि उहाँलाई लगाइदिन सक्नुहुन्छ। रिताज्यू अरू अन्य व्यक्तिहरूले पनि यहाँबाट टिप्दै लगाएर उहाँलाई चाहिँ लगाइदिन सक्नुहुन्छ।
कार्यक्रम हुँदैछ। म 1 2 3 भन्छु। Ready, 1 2 3 go. सबैजनाले उहाँ लम्कँदैछु युद्ध गर्नलाई अगाडिपट्टि फर्काइदिनु होला। राम्रो नराम्रोलाई चाहिँ समीक्षा गर्दै उहाँ लेखक र प्रकाशकलाई चाहिँ थप धन्यवाद सबैजनालाई। अब कृतिलाई।
प्रकाशनका सम्पादक श्री राजकुमार राईज्यू, प्रमुख अतिथि जेबी किराँत राईज्यू, र आजका प्रमुख नायिका कवयित्री पूर्णिमाजी शाहज्यू, त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, साहित्यकारज्यूहरू र फोटो पत्रकारज्यूहरू र यहाँ उपस्थित हुनुहुने।
युद्ध गर्नको लोकार्पण कार्यक्रममा आसन ग्रहण गर्नुहुने यस कार्यक्रमका आयोजक सभापतिज्यू र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र साथै विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकारज्यूहरू, फोटो पत्रकार और अनलाइन पत्रकार सबैजनालाई म लम्कँदैछु युद्ध गर्नको तर्फबाट म पूर्णिमा शाहको न्यानो अभिवादन छ। लम्कँदैछु युद्ध गर्न, यो एउटा आजको यस लोकार्पण विमोचन हुन गइरहेको लम्कँदैछु युद्ध गर्न, यो एउटा रणभूमिको युद्ध होइन, यो एउटा जीवनसँगको युद्ध हो, सङ्घर्षको युद्ध हो। म यसको एउटा योद्धा हुँ र संसारका सम्पूर्ण प्राणीहरू आफ्नो जीवनसँग युद्ध गरि नै रहेको हुन्छ र सबैजना योद्धा भएर आफ्नै जीवनसँग युद्ध गरिरहेको अवस्थामा मैले यसलाई कृतिको रूप लिएर यहाँ समक्ष म आइपुगेको छु र यहाँसम्म आइपुग्नको लागि मलाई यो कृतिको रूप दिँदै म आइपुग्नको लागि मेरो लागि धेरै हातहरू र साथहरू छन् र यसको लागि म अलिकति यस लम्कँदैछु युद्ध गर्नको छोटो सानो अलिकति केही व्यक्त गर्न चाहन्छु। हुन त मैले आफ्नो मेरो यो कृतिमा भूमिकाभित्र मैले धेरै थोक जति अटाउन सक्छ मैले आफ्नो लागेको कुराहरू मैले लेखिसकेको छु, व्यक्त गरिसकेको छु। तैपनि म यसरी प्रस्ट्याउन चाहन्छु यहाँहरूको समक्ष। मलाई यो पक्कै पनि यो एक दिनको मात्र उसले गर्दा म यहाँसम्म आइपुगेको होइन। मलाई यसको लागि मैले धेरै दशक बिताएको छु र सर्वप्रथम म त्यस दिनलाई अलिकति स्मरण गर्न चाहन्छु जब म पहिलोचोटि मैले कविता वाचन गरेको। र मैले पहिलोचोटि कविता वाचन गर्ने क्रममा जब मेरो उमेर जम्मा 6 वर्षको मात्र थियो, रेडियो नेपालबाट साँझ 5:30 बजे बाल कार्यक्रम प्रसारण हुन्थ्यो। त्यतिखेर अहिलेको जस्तो ज्ञानवर्धक अरू कुनै पनि टिभी च्यानलहरू केही पनि थिएन। त्यतिखेर चाहिँ त्यस्तो अवस्थामा म बाल कार्यक्रमलाई चाहिँ निरन्तर सुन्ने गर्थेँ र मलाई पनि केही जिज्ञासा भयो कि म पनि बाल कार्यक्रममा भाग लिउँ भनेर। त्यसै क्रममा म रेडियो नेपाल पुगेको सम्झना अझै पनि छ मलाई। र त्यतिखेर मैले पहिलो कविता लेखेको पनि त्यतिखेर नै हो। त्यतिखेर मलाई मेरो कविताको प्रेरणा चाहिँ मेरो स्वर्गीय फुपाज्यू, उहाँ एउटा साहित्यकारको सुपुत्र हुनुहुन्थ्यो, उहाँले मलाई 2 हरफ कविता उहाँ बाल कार्यक्रममा पाठ गर्नको लागि लेखिदिनु भएको थियो र त्यही कवितालाई लिएर म रेडियो नेपाल गएको थिएँ। जब म रेडियो नेपाल गएँ त्यतिखेर मलाई एकदमै सानो देखेर सञ्चालकज्यूले सोध्नुभयो कि कविता भन्न सक्छौ भनेर, वाचन गर्न सक्छौ भनेर। मैले भने म सक्छु। मेरो अगाडि यस्तै गरेर माइक राखिदिनु भयो र मैले कविता वाचन गरेँ। त्यसपछि 5:30 बजेको कार्यक्रममा प्रसारण भयो र त्यतिखेर अलिकति घर परिवार फ्यामिलीहरूमा अलिकति चर्चा पनि भएको थियो र त्यसरी मेरो कविताको पहिलो मेरो पाठ गर्ने अलिकति मनमा अलिकति त्यहाँबाट मलाई प्रेरणा मिल्यो। त्यस पश्चात मैले कविता वाचन लेख्ने क्रममा चाहिँ म स्कुल जीवनदेखि नै म अलिअलि त्यतिखेर चाहिँ कस्तो भन्दाखेरि अटो भर्ने, अब एक आपसलाई अहिले जस्तो फेसबुक थिएन र त्यतिखेर अटो आफ्नो साथीहरूलाई एक आदान प्रदान गर्ने, आफ्नो मनको गुनासोहरू त्यसरी पोख्ने गर्थ्यो। त्यस कारणले गर्दा मैले अटो भर्ने सिलसिलामा मैले पनि धेरै आफ्नो मनको भावनाहरू कोरेँ र अरूको मनको भावना पनि आफ्नो कापी पानामा उतार्थेँ। यसरी मैले उतार्दा उतार्दै म पनि लेख्न पुगेछु। र त्यसरी लेख्दा लेख्दा मैले धेरै पानाहरू भर्दै गएँ, तर मैले कहीँ पनि पछि गएर म त्यो ठाउँमा पुग्न सकिनँ जहाँ मैले एउटा साहित्यकारमा आज त्यहाँ काठमाडौँमा पनि धेरै कविता गोष्ठीहरू, सेमिनारहरू हरेक भइरहन्थ्यो, साहित्यिक गतिविधिहरू, तर मैले कहीँ मौका पनि पाइनँ। पाइनँ होइन कि म त्यो ठाउँमा पुग्नै सकिनँ, मेरो कुनै माध्यम थिएन, जहाँ पनि पुग्नको लागि माध्यम चाहिँदो रहेछ र म त्यहाँसम्म पुग्न सकिरहेको अवस्था थिएन र मेरो सम्पूर्ण लेखनहरू चाहिँ कापीमै सीमित रह्यो। र त्यस्तै अवस्थामा मैले कति कुराहरू मेरो भूमिकामा पनि समावेश गरेको छु, लेखिने प्रयास गरेको छु। तैपनि म यहाँसम्म चाहिँ फेरि त्यस्तै लेख्दा लेख्दै अर्को एउटा पक्ष छ साहित्यतिर अलिकति म घर परिवारबाट पनि अलिकति म ऊ भएँ, प्रभावित भएँ, किनकि मेरो मुमाज्यू धेरै उपन्यास पढ्नुहुन्थ्यो र स्कुल लाइफमा म झोलाभरि लिएर चाहिँ उपन्यास साथीहरूलाई दिन्थेँ र साथीहरूकोबाट पनि घरमा ल्याएर त्यसरी म चाहिँ साहित्यको अलिअलि त्यतिखेर साहित्यिक भनेर चाहिँ होइन, तर चाहिँ एउटा मनोरञ्जन हिसाबले चाहिँ पढिन्थ्यो। र मेरो मुवाज्यूले चाहिँ मलाई कहानीहरू सुनाउनुहुन्थ्यो र मैले चाहिँ पक्कै पनि पछि त्यो चाहिँ पढेँ। यसरी मलाई अलिकति आख्यानहरूतिर अलिकति रुचि बढ्दै गयो। त्यस्तै सिलसिलामा म जब रोजगारको सिलसिलामा म एउटा हङकङमा प्रवेश गरेँ, त्यतिखेर म र हालसम्म म अहिलेसम्म कार्यरत छु एउटा माइग्रेन्ट्स डोमेस्टिक वर्कर्सको हैसियतले म यहाँ एउटा रोजगारको लागि म यहाँ अहिलेसम्म कार्यरत गर्दैछु। आएँ हङकङमा प्रवेश गरेँ। यहाँ पनि म धेरै वर्ष त भित्रै एउटा सीमित घेराभित्रै नै म सिर्फ कामलाई मात्र ध्यान दिन्थेँ। यहाँको कामको बारेमा त यहाँ सबैजनालाई अवगत नै छ कि हामी आफूले चाहेको बेलामा हामी बाहिर निस्किन सक्दैनौँ, हामीले एउटा छुट्टी कुर्नुपर्छ हप्ता दिन काम गरेपछि। त्यस्तो अवस्थामा मैले आफ्नो फुर्सदको समयमा म केही न केही कोरी नै रहन्थेँ। अनि धेरै मलाई जस्तो कुनै पनि चिजहरूले चाहिँ अलिकति वातावरण अलिकति उ भयो, मलाई मनमा भावनाहरू उर्लिरहन्थ्यो र मैले यसरी यहाँ पनि आफ्नो कपीमा थुपार्दै गएँ। तर मैले यहाँ पनि कहिले गोष्ठी, कहिले सेमिनार, कहीँ मैले वाचन गर्ने अवसर मैले चाहिरहेको थियो मनमा त एक दिन त म जरुर एकदमै वाचन गर्ने, पाठ गर्नेछु, जनमानस समक्ष म अवश्य पनि मेरो कविताहरू पुर्याउँछु, वाचन गर्छु भन्ने मेरो मनमा एकदम भित्री आकाङ्क्षा थियो। तर त्यो पुरा हुन सकिरहेको थिएन, किनकि जहाँ जानको लागि पनि माध्यम चाहिँदो रहेछ। र त्यस्तै सिलसिलामा मैले अब एउटा सामाजिक काम मात्र गरेर हुँदैन, हामीले आफूलाई पनि एउटा मनको भित्री उसबाट मलाई सामाजिक कार्यहरूमा समावेश गर्ने मलाई अन्तरात्मादेखि जाग्यो। र त्यसै गरिकन मैले एउटा हाम्रै माइग्रेन्ट्स डोमेस्टिक संस्था ओभरसिज नेपाली वर्कर्स युनियनमा आबद्ध भएँ र त्यहाँ मलाई एउटा कविता वाचन गर्ने एउटा मञ्च दिनुभयो र म उहाँ ओभरसिज नेपाली वर्कर्स युनियनप्रति म निकै आभारी छु, किनकि मलाई उहाँ त्यहाँ एउटा मेरो हर कार्यक्रमहरूमा त्यहाँ मेरो एउटा कविता वाचन गर्ने अवसर मैले पाइरहेको थियो। र त्यहाँ म चाहिँ एउटा सीमित अब घेराभित्र मात्र रहेर मैले कविता वाचन गरिरहेको थिएँ। न त त्यहाँ समीक्षक थियो, न त मलाई मेरो गल्तीहरू समीक्षा समालोचना गरिदिने व्यक्तिहरू बुद्धिजीवीहरू हुनुहुन्थ्यो, तर हुनुहुन्न थियो। त्यसैमा म एउटा घेराभित्र मात्र बसिरहेको र कविता वाचन गरिरहेको थिएँ। र त्यतिकैमा मेरो भित्रीमा चाहिँ थियो कि म एक दिन यसरी कविताको एउटा कृति पनि निकाल्छु र वाचन गर्छु जनसमक्ष समक्ष भन्ने त थियो। तर यही कारणले गर्दा मैले ओभरसिज नेपाली वर्कर्सलाई चाहिँ म एकदमै धन्यवाद दिन्छु यो मौका चाहिँ मलाई दिनुभएकोमा। पहिलोचोटि हङकङमा मैले यसरी वाचन गर्ने मौका मिल्यो। र त्यस्तै गरिकन म पहिलोचोटि मेरो यहाँ छापा पत्रकार मेरो कविता प्रकाशित भयो। यसको लागि एभरेस्ट पोस्टलाई म एकदम धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो किशन राईज्यूलाई। उहाँले मेरो एकदमै मेरो हर आर्टिकलहरूलाई स्थान दिँदै आउनु भइरहेको छ। तर म अहिले एक वर्ष जति भयो मैले त्यति म यसमा अलिकति म पछाडि छु, किनकि मेरो यो किताब यो बुक कृतिको कारणले गर्दा म अलि व्यस्त भएँ। म उहाँलाई एकदमै आभारी पनि छु। र त्यस्तै गरिकन एउटा किताबको पूर्ण रूप मात्र भएर हुँदैन, एउटा फिल्म त निर्माण भयो, तर त्यसको लागि व्यवस्थापनको निकै खाँचो हुन्छ। त्यसबाट एक्जिट हुनको लागि जसरी त्यसको लागि एउटा ठुलो द्वारको जरुरत पर्दछ, मूल द्वारको। यो युद्ध गर्नको लागि लम्किन या कुनै पनि ठाउँबाट बाहिर निस्किनको लागि हामीलाई द्वारको जरुरत पर्दछ। त्यो ठुलो द्वारको ढोका खोलिदिनु भएर म एउटा योद्धालाई अगाडि बढ्नको लागि मलाई सहयोग गर्दै आउनुभएको छ। आयोजक साब्लाबुङ प्रकाशनका हाम्रो आदरणीय दाजु राजकुमार राईज्यूलाई र सम्पूर्ण साब्लाबुङ परिवारलाई र राजकुमार दाज्यूलाई म हार्दिक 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 आभार व्यक्त गर्न चाहन्छु, किनकि उहाँले एउटा प्रकाशक मात्र नभइकन उहाँले मलाई एक एक मेरो कृतिहरूमा उहाँले मलाई समीक्षा दिँदै आउनुभएको छ, राम्रोसँग उहाँले मलाई मार्गदर्शन गर्दै आउनुभएको छ। त्यस कारणले गर्दाखेरि म उहाँलाई एकदमै हृदयदेखि आभार व्यक्त गर्दछु। र यहाँ र अन्तमा म यही भन्न चाहन्छु कि यहाँ सम्पूर्ण आफ्नो अमूल्य समयले लिई यहाँ पाल्नुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थादेखि लिएर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, पत्रकारज्यूहरू सबैलाई म धन्यवाद दिँदै म यस लम्कँदैछु युद्ध गर्नको लागि म अगाडि लम्किरहन सकौँ र यहाँहरूसँग म अपेक्षा गर्दछु मलाई तिखो धारिलो अनि क्षेप्रास्त्र अस्त्र शस्त्र क्षेप्रास्त्र दिँदै गर्नुहोस् र साथै सुरक्षा कवच पनि, ताकि म यस युद्धमा लम्किन सकौँ। निरन्तर रूपले म यहाँहरूसँग सदैव अपेक्षा गर्दै म केही त्रुटि हुन गए क्षमा याचनाको साथै फेरि पनि म हाम्रो यस आयोजक तथा हाम्रो अतिथिज्यूहरू सबैलाई र विशेष गरिकन हाम्रो साब्लाबुङ प्रकाशकज्यूलाई फेरि पनि धन्यवादका साथ मेरो शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
दुवै कृतिमा मेरो सरलता थियो र त्यही मैले त्यस पछाडि म थान्को लाएर बसेको, उहाँको कृतिले मलाई ट्याक्कै छियो, अब मैले पनि निकाल्नु पर्ने भयो जस्तो लाग्यो।
हस्तान्तरणको लागि एमबी थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।